आउँदै गरेको हजुरहरूको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा उल्लेखित टपिकबाट सोध्न सक्ने जीके सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। र यसैगरी हजुरहरूले आजको भिडियोको प्रश्नहरूको उत्तर कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसैगरी हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, नुवाकोट जिल्लाको सदरमुकाम विदुर कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् साथीहरू बबई, मोदी, कालीगण्डकी, त्रिशुली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नुवाकोट जिल्लाको सदरमुकाम विदुर कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, त्रिशुली। नुवाकोट जिल्लाको सदरमुकाम विदुर कुन नदीको किनारमा पर्छ त? त्रिशुली नदीको किनारमा चाहिँ पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? अप्सनमा रहेका छन् कालीगण्डकी, मोदी, मादी, त्रिशुली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मादी है त। कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? मादी नदी हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 3 मा हेर्नुहुन्छ भने कास्की जिल्लाको सदरमुकाम पोखरा कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् साथीहरू त्रियुगा, सेती गण्डकी, तामाकोशी, जुम्ला कर्णाली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कास्की जिल्लाको सदरमुकाम पोखरा कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सेती गण्डकी नदीको किनारमा पर्छ। कास्की जिल्लाको सदरमुकाम पोखरा कुन नदीको किनारमा पर्छ त? सेती गण्डकी नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 4 मा रहेको छ, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? अप्सनमा रहेका छन् नारायणी, सेती, महाकाली, कर्णाली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नारायणी नदीमा चाहिँ मिसिन्छ है त। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? नारायणी मन्दिरमा चाहिँ मिसिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 5 मा रहेको छ, राराताल 8 किलोमिटर लामो 1.5 किलोमिटर चौडा छ भने यसको गहिराइ चाहिँ कति छ त? अप्सनमा रहेका छन् 160 मिटर, 164 मिटर, 167 मिटर, 170 मिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। राराताल 8 किलोमिटर लामो 1.5 किलोमिटर चौडा छ भने यसको गहिराइ चाहिँ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 167 मिटर चाहिँ गहिराइ छ है त। राराताल 8 किलोमिटर लामो 1.5 किलोमिटर चौडा छ भने यसको चाहिँ गहिराइ कति छ त? 167 मिटर चाहिँ छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालका नदीहरूबाट कति हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ त? अप्सनमा रहेका छन् 50 लाख हेक्टर, 60 लाख हेक्टर, 70 लाख हेक्टर, 80 लाख हेक्टर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालका नदीहरूबाट कति हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 80 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ है त। नेपालका नदीहरूबाट 80 लाख हेक्टर जमिनमा चाहिँ सिँचाइ उपलब्ध हुन सक्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो त? अप्सनमा रहेका छन् गणेश हिमाल, धौलागिरी हिमाल, दामोदर हिमाल, तिब्बत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, गणेश हिमाल है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, बबई नदीको लम्बाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 180 किलोमिटर, 190 किलोमिटर, 290 किलोमिटर, 280 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। बबई नदीको लम्बाइ कति रहेको छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 190 किलोमिटर रहेको छ है त। बबई नदीको लम्बाइ कति रहेको छ त? 190 किलोमिटर रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो त? अप्सनमा रहेका छन् अन्नपूर्ण हिमाल, महाभारत पर्वत, जुगल हिमाल, त्यसैगरी मुकुट हिमाल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जुगल हिमाल है त। इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो त? जुगल हिमाल है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, राराताल समुद्र सतहबाट कति उचाइमा रहेको छ त? अप्सनमा रहेका छन् 3700 मिटर, 3400 मिटर, 3200 मिटर, 3500 मिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। राराताल समुद्र सतहबाट कति उचाइमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 3200 मिटर उचाइमा रहेको छ है त। राराताल समुद्र सतहबाट कति उचाइमा रहेको छ त? 3200 मिटरको उचाइमा रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 11 मा हेर्नुहुन्छ भने म्याग्दी जिल्लाको सदरमुकाम बेनी कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् आदि खोला, काली गण्डकी, सेती गण्डकी, त्रिशुली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। म्याग्दी जिल्लाको सदरमुकाम बेनी कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, काली गण्डकी। काली गण्डकी नदीको किनारमा पर्छ है त। म्याग्दी जिल्लाको सदरमुकाम बेनी कुन नदीको किनारमा पर्छ त? काली गण्डकी नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 12 मा रहेको छ, राराताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2022 फागुन 13 गते, विक्रम सम्वत 2020 फागुन 13 गते, विक्रम सम्वत 2022 चैत्र 13 गते, विक्रम सम्वत 2020 चैत्र 13 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। राराताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रम सम्वत 2020 चैत्र 13 गते चाहिँ घोषणा गरिएको थियो त। राराताललाई चाहिँ विक्रम सम्वत 2020 चैत्र 13 गते चाहिँ महेन्द्र ताल घोषणा गरेको थियो त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् आदि खोला, बागमती, मेची, कालीगण्डकी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कालीगण्डकी नदीको किनारमा पर्छ है त। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम कुन नदीको किनारमा पर्छ त? कालीगण्डकी नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 875 किलोमिटर, 880 किलोमिटर, 885 किलोमिटर, 890 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 885 किलोमिटर रहेको छ है त। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ त? 885 किलोमिटर रहेको छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुन क्षेत्रलाई अन्न भण्डार भनी चिनिन्छ त? अप्सनमा रहेका छन् पहाड, तराई, हिमाल, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको कुन क्षेत्रलाई अन्न भण्डार भनी चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तराई क्षेत्रलाई चाहिँ अन्न भण्डार भनी चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, हिमाली प्रदेश कति उचाइमा अवस्थित छ त? अप्सनमा रहेका छन् 4000 मिटरदेखि 8848.86 मिटरको उचाइसम्म, त्यसैगरी 3000 मिटरदेखि 8848.86 मिटरको उचाइसम्म, त्यसैगरी 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म, 1000 मिटरदेखि 3000 मिटरको उचाइसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। हिमाली प्रदेश कति उचाइमा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3000 मिटरदेखि 8848.86 मिटरको उचाइसम्म अवस्थित छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, भोटमा मूल भएका नदी कति छन् त? अप्सनमा रहेका छन् 4वटा, 5वटा, 6वटा, 7वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। भोटमा मूल भएका नदी कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 6वटा नदी रहेका छन्, जसको नाम रहेको छ अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली, त्यसै गरी त्रिशुली हुन्। फेरि एकचोटि सुन्नुहोस् त, अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली है त। यी छवटा नदी चाहिँ भोटमा मूल भएका नदी हुन् है त। त्यसैगरी प्रश्न नम्बर 18 मा हेर्नुहुन्छ भने नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ त? अप्सनमा रहेका छन् सानोभेरी, तामाकोशी, कर्णाली, राप्ती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सानोभेरीलाई चाहिँ चिनिन्छ है त। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ त? सानोभेरी नदीलाई चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 19 मा रहेको छ, पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ त? अप्सनमा रहेका छन् 6000 मिटरदेखि 3000 मिटरको उचाइसम्म, 800 मिटरदेखि 3000 मिटरको उचाइसम्म, 600 मिटरदेखि 5000 मिटरको उचाइसम्म, 800 मिटरदेखि 5000 मिटरको उचाइसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म चाहिँ अवस्थित छ है त। त्यसैगरी प्रश्न नम्बर 20 मा हेर्नुहुन्छ भने नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो त? अप्सनमा रहेका छन् अरुण, तमोर, राप्ती, सुनकोशी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, राप्ती नदी हो है त। नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो त? राप्ती नदी है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 1863 मिटर, 1963 मिटर, 1563 मिटर, 1663 मिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1863 मिटर रहेको छ है त। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ त? 1863 मिटर चाहिँ रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? अप्सनमा रहेका छन् कोशी, गण्डकी, तमोर, इन्द्रावती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै इजी प्रश्न हो यो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, गण्डकी है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, कोशी नदीको औसत जल प्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 730 किलोमिटर, 720 किलोमिटर, 740 किलोमिटर, 710 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कोशी नदीको औसत जल प्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 720 किलोमिटर चाहिँ रहेको छ है त। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कुन हो त? अप्सनमा रहेका छन् तमोर, गण्डकी, कोशी, इन्द्रावती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कोशी नदी हो है त। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमुर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ त? अप्सनमा रहेका छन् कोशी, गण्डकी, बागमती, इन्द्रावती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इन्द्रावती नदी रहेको छ है त। प्रश्न नम्बर 26 मा रहेको छ, जाजुरा दह कहाँ रहेको छ त? अप्सनमा रहेका छन् चितवन, अछाम, जनकपुर, सुर्खेत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जाजुरा दह कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सुर्खेतमा रहेको छ है त। जाजुरा दह कहाँ रहेको छ त? सुर्खेतमा रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ त? अप्सनमा रहेका छन् पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म, पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म, त्यसैगरी पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्म, त्यसैगरी माथिका सबै हुन् भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म क्षेत्रलाई चाहिँ बुझाउँछ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन् त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पहिलो स्तरका नदी हुन् है त। कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन् त? पहिलो स्तरका नदी हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 29 मा हेर्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? अप्सनमा रहेका छन् त्रिशुली, कोशी, जुम्ला कर्णाली, बागमती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो यो। नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कोशी नदी हो है त। नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? कोशी नदी है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, फोक्सुन्डो ताल कुन आकारमा रहेको छ त? अप्सनमा रहेका छन् वाइ आकार, याक्स आकार, जेट आकार, डब्लु आकार भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। फोक्सुन्डो ताल कुन आकारमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वाइ आकारमा चाहिँ रहेको छ है त। फोक्सुन्डो ताल कुन आकारमा रहेको छ त? वाइ आकारमा चाहिँ रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया देखिने मनमोहक र रमणीय ताल फेवा ताल कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् म्याग्दी, सुर्खेत, कास्की, चितवन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया देखिने मनमोहक र रमणीय ताल फेवा ताल कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कास्की जिल्लामा चाहिँ अवस्थित छ है त। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया देखिने मनमोहक र रमणीय ताल फेवा ताल कुन जिल्लामा अवस्थित छ त? कास्की जिल्लामा चाहिँ अवस्थित छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, अत्याधिक चिसोका कारण जीवहरू नपाइने भएकोले कुन ताललाई निर्जीव ताल भनेर पनि चिनिन्छ त? अप्सनमा रहेका छन् फेवा ताल, जाखिरा ताल, फोक्सुन्डो, टिपा ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अत्याधिक चिसोका कारण जीवहरू नपाइने भएकोले कुन ताललाई निर्जीव ताल भनेर पनि चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, फोक्सुन्डो ताललाई चाहिँ निर्जीव ताल भनेर पनि चिनिन्छ है त। अत्याधिक चिसोका कारण जीवहरू नपाइने भएकोले कुन ताललाई निर्जीव ताल भनेर चिनिन्छ त? फोक्सुन्डो ताललाई चाहिँ निर्जीव ताल भनेर चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 33 मा हेर्न सक्नुहुन्छ, फेवा ताल वर्षेनी कुन दरले पुरिँदै गएको अनुमान गरेको छ त? अप्सनमा रहेका छन् 0.7 वर्ग किलोमिटरको दरले, 0.8 वर्ग किलोमिटरको दरले, 0.9 वर्ग किलोमिटरको दरले, 0.5 वर्ग किलोमिटरको दरले भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। फेवा ताल वर्षेनी कुन दरले पुरिँदै गएको अनुमान गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 0.7 वर्ग किलोमिटरको दरले चाहिँ पुरिँदै गएको अनुमान गरेको छ है त। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, पोखरामा हुने प्याराग्लाइडिङ ल्यान्ड कुन तालको किनारमा गरिन्छ त? अप्सनमा रहेका छन् फेवा ताल, बुलबुले ताल, जाखिरा ताल, टिपा ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पोखरामा हुने प्याराग्लाइडिङ ल्यान्ड कुन तालको किनारमा गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, फेवा तालको किनारमा चाहिँ गरिन्छ है त। पोखरामा हुने प्याराग्लाइडिङ ल्यान्ड कुन तालको किनारमा गरिन्छ त? फेवा तालको किनारमा चाहिँ गरिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ त? अप्सनमा रहेका छन् जाखिरा ताल, बुलबुले ताल, 20,000 ताल र फेवा ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, फेवा ताललाई चाहिँ बैदाम ताल भनेर पनि चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछ त? अप्सनमा रहेका छन् पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म, पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्म, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म, त्यसैगरी माथिका सबै हुन् भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म क्षेत्रलाई चाहिँ बुझाउँछ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त।